Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube channel हजुरहरूलाई स्वागत छ। आज हामी बीएससी सीएसआईटी को थर्ड सेमेस्टर अन्तर्गत न्युमेरिकल मेथड्स भन्ने सब्जेक्टको युनिट 3 मा न्युमेरिकल डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन पढिरहेका छौँ र यसमा चाहिँ मैले हजुरहरूलाई different methods of numerical integration पढाइसकेको छु र हामीहरू यो लास्ट मेथड यो 7 नम्बरमा चाहिँ गसियन इन्टिग्रेसन फर्मुला पढिरहेका थियौँ र मैले योभन्दा अगाडि चाहिँ हजुरहरूलाई यो गसियन 2 पोइन्ट इन्टिग्रेसन फर्मुलाको पढाइसकेको छु साथीहरू। र आजको हाम्रो टपिक भनेको गसियन 3 पोइन्ट इन्टिग्रेसन फर्मुला हो र म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु साथीहरू। साथीहरू, हाम्रो आजको टपिक रहेको छ गसियन 3 पोइन्ट इन्टिग्रेसन फर्मुला र यसलाई चाहिँ हामीहरूले गसियन 3 पोइन्ट इन्टिग्रेसन किन भनेको भन्दाखेरि यसले चाहिँ तीनवटा पोइन्टहरू परेको गर्छ साथीहरू, त्यही भएर यसले चाहिँ 3 पोइन्टवटा परेको गर्छ साथीहरू, त्यही भएर यसलाई हामीहरूले गसियन 3 पोइन्ट इन्टिग्रेसन फर्मुला भनेको। र मैले चाहिँ हजुरहरूलाई यसको फर्मुला लेखिदिन्छु साथीहरू। र यसको इन्टिग्रेसनको फर्मुला चाहिँ हामीहरूले अब हजुरलाई थाहा छ साथीहरू, हामीले चाहिँ इन्टिग्रेसन I equal to यो I equal to चाहिँ हाम्रो इन्टिग्रेसन के हुन्छ भन्दाखेरि इन्टिग्रेसन ए टु बी अनि y dx equal to integration अनि ए टु बी वाइको ठाउँमा चाहिँ हामीहरूले एफएक्स लेख्न सक्छौँ, एफएक्स डिएक्स चाहिँ हाम्रो यो इन्टिग्रेसनको फर्म्याट हो। र अब हामीहरूले यसलाई यो गसियन 3 पोइन्ट इन्टिग्रेसनको फर्मुलामा लेख्दाखेरि साथीहरू यसको फर्मुला भनेको I equal to यसको फर्मुला भनेको के रहेको छ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यसको फर्मुला चाहिँ हाम्रो I equal to b minus a by 2 अनि इन्टु अब चाहिँ यहाँ तिनवटा पोइन्ट परेको गर्छ साथीहरू, x1 x2 र x3, त्यही भएर यहाँ चाहिँ w1 f x1 अनि प्लस w2 f x2 अनि प्लस w3 f x3 र यसले चाहिँ x1 x2 र x3 तिनवटा पोइन्ट परेको गर्छ, त्यही भएर हामीले यसलाई गसियन 3 पोइन्ट इन्टिग्रेसन भन्न सक्छौँ। र यहाँ चाहिँ हामीले यक्सको भ्यालु चाहिँ जेडको रेस्पेक्टमा निकाल्नुपर्छ साथीहरू। र वेयर अब चाहिँ हाम्रो यहाँ भनेको एक्सआई इक्वल टु चाहिँ एक्सआईको फर्मुला भनेको बी माइनस एलाई चाहिँ ब्राकेटमा राखेँ बाई 2 इन्टु यसले चाहिँ जेडआईलाई मल्टिप्लिकेसन गर्छ जेडआई अनि प्लस त्यसपछि b plus a by 2 हुन्छ साथीहरू। र यसबाट चाहिँ हामीहरूले आईको ठाउँमा 1 राख्ने हो भने x1 र यहाँ पनि 1 राख्न पाइन्छ साथीहरू, अनि 2 राख्ने हो भने x2 र 3 राख्ने हो भने x3 को भ्यालु निकाल्न सक्छौँ। र हाम्रो चाहिँ यहाँ वेट भनेको यहाँ W1 W2 W3 भनेको वेट हो साथीहरू। र वेट भनेको हाम्रो W1 भनेको वेट हो साथीहरू। W1 equal to यसको भ्यालु चाहिँ हाम्रो 5/9 हामीहरूले प्रयोग गर्छौँ र यसलाई यो पोइन्टमा लेख्ने हो भने यसको भ्यालु चाहिँ 0.55556। त्यसपछि हाम्रो नेक्स्ट वेट भनेको W2 हो र W2 को भ्यालु चाहिँ हाम्रो W2 र W2 को भनेको यसको फ्र्याक्सन भनेको 8/9 हुन्छ साथीहरू। र यसको भ्यालु चाहिँ हाम्रो 0.88889 हुन्छ साथीहरू। अनि हाम्रो नेक्स्ट वेट भनेको W3 र W3 र W3 को हाम्रो फ्र्याक्सन भनेको 5/9 हो साथीहरू। र हाम्रो W1 र W3 बराबर हो र यसको पोइन्टमा लेख्ने हो भने 0.55556 हुन्छ साथीहरू। र यहाँ चाहिँ हामीहरूले अब जेड अब यहाँ 1 राख्ने हो भने यहाँ Z1 आउँछ साथीहरू, र 2 राख्ने हो भने Z2 र 3 राख्ने हो भने Z3 आउँछ। र हामीहरूले Z1, Z2 र Z3 को पनि भ्यालुहरू पहिल्यै डिफाइन गर्नुपर्छ अथवा जान्नुपर्छ साथीहरू। र यो चाहिँ गसियन 3 पोइन्ट इन्टिग्रेसनले यो भ्यालुहरू चाहिँ दिएको छ। र हाम्रो Z1 को भ्यालु चाहिँ Z1 equal to हाम्रो Z1 भनेको माइनस रुट ओभर 3 बाई 5 हो साथीहरू। र यसको भ्यालु चाहिँ हामीले माइनस 0.7746 आउँछ साथीहरू यसको भ्यालु। अनि Z2 र हाम्रो नेक्स्ट भनेको Z2 र आईको ठाउँमा 2 राख्दाखेरि Z2 को भ्यालु चाहिँ हाम्रो 0 आउँछ साथीहरू, 0 छ। र त्यसपछि हाम्रो Z3 र Z3 को भ्यालु चाहिँ हाम्रो यो यसको पोजिटिभ भनेपछि यहाँ नेगेटिभमा छ भने पोजिटिभमा चाहिँ 3 बाई 5 हुन्छ साथीहरू। र यसको भ्यालु चाहिँ हाम्रो यो पोइन्टमा लेख्ने हो भने 0.7746 आउँछ साथीहरू। र अब हामीहरूले यो इन्टिग्रेसनको फर्मुला अनि यो एक्सआई र यसको वेटको प्रयोग गरेर हामीहरूले यहाँ चाहिँ केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ साथीहरू। साथीहरू, अब हामीले यसको केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ र हाम्रो क्वेसन रहेको छ evaluate I equal to integration -1 to 1 eco power x dx by using Gaussian 3 point integration भनेको छ। र अब हामीहरूले गसियन 3 पोइन्ट इन्टिग्रेसन प्रयोग गरेर यो इन्टिग्रेसनको भ्यालु झिक्छौँ साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, र मैले चाहिँ यहाँ दिएको कुराहरू लेखेँ हियर। अनि यहाँ के के दिएछ त भन्दाखेरि हाम्रो ए इक्वल टु ए भनेको lower limit of the integration भनेको यहाँ -1 छ, अनि बी इक्वल टु बी भनेको हाम्रो upper limit of the integration चाहिँ 1 छ साथीहरू। अनि एन्ड अब हाम्रो function fx function equal to चाहिँ यहाँ के छ त भन्दाखेरि इको पावर यक्स छ साथीहरू यसको फङ्सन। र अब हामीहरूले फर्मुला प्रयोग गरेर अब चाहिँ मैले हजुरहरूलाई यसको फर्मुला लेखिदिन्छु र फर्मुला यहाँ माथि पनि लेखेको छु। र we know Gaussian 3 point इन्टिग्रेसनको formula भनेको I equal to, यहाँ चाहिँ हजुरहरूलाई मैले माथि पनि देखाउन चाहन्छु, यहाँ फर्मुला छ साथीहरू I equal to यहाँ चाहिँ b minus a by 2 into W1 f x1 plus W2 f x2 plus W3 f x3। यो चाहिँ गसियन यो 3 पोइन्ट इन्टिग्रेसनको फर्मुला र मैले यही फर्मुला लेख्छु। अनि यक्सलाई यो यक्सको फर्मुला पनि लेख्छु र यो कन्स्ट्यान्टहरू यो अथवा वेटहरू प्रयोग गरेर मैले अब यो इन्टिग्रेसनको भ्यालु लेख्छु साथीहरू। र मैले यसलाई अब फर्दर स्टेप अगाडि बढाउँदाखेरि हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ आई, अब यसको फर्मुला भनेको I equal to b minus a by 2 अनि इन्टु त्यसपछि यहाँ W1 f x1 अनि plus W2 f x2 plus W3 f x3 यसको फर्मुला हो साथीहरू। र अब चाहिँ हामीहरूले यो यक्सको पनि मैले फर्मुला लेख्छु साथीहरू। र यक्सको वेयर यहाँ चाहिँ यक्सलाई पनि हामीहरूले जेडको रूपमा फर्मुला लेख्नुपर्छ यक्सको। र एक्सआई भनेको एक्सआई इक्वल टु यसको फर्मुला भनेको b minus a by 2 into ZI plus अनि b plus a by 2 हुन्छ साथीहरू। र मैले यसमा चाहिँ भ्यालु पुट गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले बीको ठाउँमा चाहिँ यहाँ 1 छ र मैले चाहिँ 1 अनि माइनस अनि ए को ठाउँमा चाहिँ -1 छ र माइनस माइनस मल्टिप्लिकेसन र प्लस हुन्छ साथीहरू। अनि 1 प्लस 1 बाई 2 अनि त्यसपछि यहाँ चाहिँ हाम्रो जेडआई अनि प्लस त्यसपछि बीको ठाउँमा चाहिँ हाम्रो 1 छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ 1 अनि त्यसपछि हाम्रो बी प्लस ए र ए को ठाउँमा चाहिँ यहाँ -1 छ साथीहरू। र यहाँ चाहिँ बी, अब प्लस माइनस माइनस भयो अनि माइनस वान बाई टू। र यसलाई चाहिँ यसको भ्यालु चाहिँ साथीहरू, र यहाँ चाहिँ वान प्लस वान भनेको टू र टू बाई टू भनेको टू टू कट्छ र जेडआई मात्रै आउँछ अगाडि जेडआई। अनि त्यसपछि पछाडि चाहिँ हाम्रो यहाँ चाहिँ one minus one by two छ र वान माइनस वान भनेको हाम्रो जिरो हो साथीहरू। जिरोलाई टूले भाग गर्दाखेरि जिरो नै आउँछ र यसको यो एक्सआई इक्वल टु चाहिँ जेडआई यसको भ्यालु आएको छ। र अब हामीहरूले यसबाट एक्स वान, एक्स टू र एक्स थ्रीको भ्यालु झिक्छौँ साथीहरू। र मैले हजुरहरूलाई यहाँ माथि पनि लेखाइसकेको छु। र वेट हाम्रो यसको गिभन वेट चाहिँ के के हुन्छ त भन्दाखेरि मैले अब पनि लेखाउँछु। वेट भनेको हाम्रो के के थियो त भन्दाखेरि डब्लु वान थियो साथीहरू। र डब्लु वान भनेको हाम्रो W one equal to W three थियो साथीहरू, डब्लु थ्री। र यो भनेको चाहिँ हाम्रो फाइभ बाई नाइन थियो र यो यसको यो फ्र्याक्सन हो र यसको पोइन्टमा भ्यालु लेख्दाखेरि 0.55556। अनि हाम्रो डब्लु टू भनेको नेक्स्ट वेट हो र डब्लु टू इक्वल टु चाहिँ हाम्रो यसको भ्यालु भनेको साथीहरू 0.88889 साथीहरू। र अब मैले हजुरहरूलाई यहाँ चाहिँ अर्को जेड वान, जेड टू र जेड थ्रीको पनि भ्यालु लेखिदिन्छु साथीहरू, यहीँ परे गर्नुपर्छ हामीहरूले। र अब मैले जेड वान र हाम्रो चाहिँ यो माथि पनि लेखाइसकेको छु मैले जेड वान भनेको चाहिँ माइनस रुट ओभर यो चाहिँ थ्री बाई फाइभ हो साथीहरू। र यसको भ्यालु चाहिँ माइनस 0.7746 आउँछ साथीहरू। अनि त्यसपछि हाम्रो नेक्स्ट भनेको जेड टू र जेड टू इक्वल टु चाहिँ यसको भ्यालु जिरो छ साथीहरू। यो चाहिँ यो गसियन थ्री पोइन्ट इन्टिग्रेसन फर्मुलाले नै यो भ्यालुहरू दिन्छ। अनि हाम्रो नेक्स्ट भनेको जेड थ्री हो साथीहरू। र जेड थ्री भनेको यसैको पोजिटिभमा हुन्छ साथीहरू। र यसको भ्यालु चाहिँ रुट ओभर थ्री बाई फाइभ आउँछ छ साथीहरू। र यसको यो यसलाई पोइन्टमा निकाल्ने हो भने 0.7746 यसको चाहिँ यो भ्यालु हो साथीहरू। साथीहरू, अब हामीले यहाँ चाहिँ x one, x two, x three र एफएक्स वान, एफएक्स टू र एफएक्स थ्रीको भ्यालु झिक्छौँ। र यहाँ चाहिँ हाम्रो एक्सआई इक्वल टु जेडआई आएको छ साथीहरू। र अब चाहिँ मैले यहाँ चाहिँ एक्स वान यहाँ आईको ठाउँमा वान राखेँ भने साथीहरू नाउ, र मैले यहाँ आईको ठाउँमा वान राखेँ भने यहाँ चाहिँ एक्स वान र एक्स वान आएको छ र यहाँ चाहिँ यो एक्सआई इक्वल टु जेडआई छ र यहाँ चाहिँ हाम्रो जेड वान आउँछ साथीहरू। र जेड वान भनेको चाहिँ जेड वानको भ्यालु चाहिँ यहाँ छ साथीहरू। यसको भ्यालु भनेको माइनस रुट ओभर थ्री by five यसको भ्यालु रहेको छ साथीहरू। र अब चाहिँ मैले यसबाट यो फङ्सनको भ्यालु झिक्छु साथीहरू। र फङ्सन भनेको हाम्रो एफ एक्स वान र अब चाहिँ मैले यो हाम्रो फङ्सन चाहिँ माथि छ साथीहरू। र एफ अब एक्स वानको ठाउँमा चाहिँ मैले यो जेडको भ्यालु राख्दाखेरि यहाँ चाहिँ माइनस रुट ओभर थ्री by five र यसबाट चाहिँ हाम्रो माथि यहाँ फङ्सन देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो फङ्सन चाहिँ के छ त भन्दाखेरि यो क्वेसनमै छ साथीहरू। र यो इको पावर एक्स यो नै हाम्रो फङ्सन हो साथीहरू। यहाँ मैले लेखाइसकेको छु eco power x FX equal to eco power x। र अब चाहिँ मैले त्यहाँ एक्सको ठाउँमा चाहिँ यो भ्यालु पुट गर्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ मैले इको पावर अनि एक्सको ठाउँमा माइनस रुट ओभर थ्री by five यो पुट गरेँ भने साथीहरू यसको भ्यालु चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। र यसको भ्यालु भनेको हाम्रो 0.46089 आउँछ साथीहरू। यो यसको भ्यालु हो। र अब चाहिँ मैले यसबाट फेरि एक्स टूको भ्यालु निकाल्छु साथीहरू। र यहाँ चाहिँ एक्स टू भनेको हाम्रो अब मैले एक्स टू र आईको ठाउँमा चाहिँ टू राखेँ र अब चाहिँ यहाँ आईको ठाउँमा टू राख्दाखेरि यो भनेको जेड टू आउँछ साथीहरू। र जेड टूको भ्यालु चाहिँ हाम्रो के छ त भन्दाखेरि जिरो छ साथीहरू, यहाँ चाहिँ जिरो। र अब चाहिँ मैले यसबाट एफ एक्स टूको भ्यालु निकाल्छु र एफ यक्स टूको भ्यालु निकाल्दाखेरि यो यफ अनि यक्स टूको ठाउँमा चाहिँ मैले जिरो पुट गर्न पाउँछु साथीहरू। यफ जिरो इक्वल टु, अब चाहिँ मैले फङ्सनमा लगेर भ्यालु राख्दाखेरि फङ्सन भनेको इको पावर यक्स छ र इको पावर यक्सको ठाउँमा मैले जिरो राखेँ भने जुनसुकै यो भेराइबलको पावर जिरो हुनु भनेको त्यसको भ्यालु चाहिँ वान हुन्छ साथीहरू। यसको भ्यालु वान आयो र अब मैले फेरि यो यक्स थ्रीको भ्यालु झिक्छु साथीहरू र यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। र मैले चाहिँ अब आईको ठाउँमा थ्री राख्छु र थ्री राख्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ यक्स थ्री आउँछ साथीहरू, यक्स थ्री अनि इक्वल टु। र अब चाहिँ मैले यहाँ चाहिँ जेडआई छ र भनेपछि यो जेड थ्री भयो साथीहरू। र जेड थ्री, अब चाहिँ यो जेड थ्रीको भ्यालु चाहिँ यहाँ गिभन छ साथीहरू, Z three equal to root over 3 by 5। र मैले चाहिँ अब यही भ्यालु लेख्छु साथीहरू। यसको भ्यालु चाहिँ रुट ओभर 3 बाई 5 हो साथीहरू। र अब चाहिँ मैले फङ्सनबाट यसको भ्यालु झिक्दाखेरि यहाँ चाहिँ f x three equal to यो भनेको यफ एक्स थ्रीको ठाउँमा चाहिँ मैले रुट ओभर 3 बाई 5 लेख्न पाउँछु साथीहरू। र अब चाहिँ मैले यसको भ्यालु फङ्सनमा लगेर पुट गर्दाखेरि हाम्रो फङ्सन चाहिँ इको पावर एक्स छ र अब के आउँछ त भन्दाखेरि इको पावर एक्सको ठाउँमा चाहिँ रुट ओभर 3 बाई 5 यो आएको छ। र यसको भ्यालु निकाल्दाखेरि साथीहरू हाम्रो कति आउँछ त भन्दाखेरि यसको भ्यालु चाहिँ यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ र यो क्यालकुलेटर प्रयोग गरेर म निकालेको र यसको भ्यालु चाहिँ 2.16972 आउँछ साथीहरू। र अब चाहिँ हामीहरूले यो एफएक्स वान, एफएक्स टू र एफएक्स थ्रीलाई हाम्रो यसको इन्टिग्रेसनको फर्मुलामा हामीहरूले यसको भ्यालु पुट गर्छौँ र इन्टिग्रेसनको भ्यालु निकाल्छौँ साथीहरू। अब हामीले यो गसियन थ्री पोइन्ट इन्टिग्रेसनको फर्मुलामा अहिलेको भ्यालुहरू र वेटको यहाँ चाहिँ भ्यालु पुट गर्छौँ साथीहरू। र हाम्रो अघि चाहिँ त्यसमा चाहिँ बी इक्वल टु चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि वान आएको छ साथीहरू, वान। त्यसपछि अनि माइनस अनि ए र ए को ठाउँमा चाहिँ हाम्रो ए इक्वल टु माइनस वान आएको छ र माइनस माइनस यो मल्टिप्लिकेसन भएर प्लस हुन्छ साथीहरू, प्लस वान बाई टू। अनि हाम्रो त्यसपछि यो डब्लु वान र हाम्रो यो यहाँ चाहिँ डब्लु वानको भ्यालु चाहिँ साथीहरू यहाँ मैले अगाडि नै हजुरहरूलाई लेखाइसकेको छु। र डब्लु वानको भ्यालु भनेको कति आएको छ त भन्दाखेरि 0.55556 इन्टु त्यसपछि W one into F x one र एफएक्स वानको भ्यालु पनि मैले अगाडि झिकिसकेको छु हजुरहरूलाई। र यसको भ्यालु चाहिँ हाम्रो 0.46089 आएको छ साथीहरू। अनि प्लस त्यसपछि हाम्रो डब्लु टू र डब्लु टू भनेको हाम्रो यो सेकेन्ड वेट हो साथीहरू र त्यसको हाम्रो भ्यालु चाहिँ 0.88889 इन्टु त्यसपछि हाम्रो यहाँ चाहिँ एफएक्स टू र एफएक्स टू भनेको साथीहरू हाम्रो चाहिँ वान आएको छ, यसको भ्यालु वान। अनि प्लस त्यसपछि हामीहरूले यहाँ चाहिँ डब्लु थ्री छ र डब्लु थ्रीको भ्यालु चाहिँ हाम्रो कति आएको छ त भन्दाखेरि डब्लु वान र डब्लु थ्रीको भ्यालु बराबर हुन्छ 0.55556 इन्टु त्यसपछि अब हामीहरूले यहाँ चाहिँ यो एफएक्स थ्रीको भ्यालु लेख्छौँ साथीहरू। र एफएक्स थ्रीको भ्यालु मैले अगाडि लेखाइसकेको छु हजुरहरूलाई। र हाम्रो एफएक्स थ्रीको भ्यालु चाहिँ कति आएको छ त भन्दाखेरि 2.16972। यो चाहिँ हाम्रो डब्लु, यो चाहिँ एफएक्स थ्रीको भ्यालु हो साथीहरू। र अब चाहिँ मैले यसलाई क्यालकुलेसन, यो क्यालकुलेटरको प्रयोग गरेर यसको क्यालकुलेसन गरेँ भने यसको एन्सर चाहिँ कति आउँछ भन्दाखेरि हजुरहरूलाई यहाँ चाहिँ मैले यो अगाडि चाहिँ यो भनेको यहाँ चाहिँ साथीहरू यहाँ भनेको यो र यहाँ चाहिँ वान वान जोड्दाखेरि चाहिँ यहाँ अगाडि टू बाई टू र यसलाई चाहिँ हामीहरूले यो मल्टिप्लिकेसन गरेर यो भ्यालुहरू जोडियो भने हामीले कति आउँछ त भन्दाखेरि हाम्रो यहाँ चाहिँ 2.35 2.35035 आउँछ साथीहरू। र अब चाहिँ मैले यहाँ चाहिँ यो 2 र 2 लाई काट्न सक्छु र हाम्रो एन्सर चाहिँ कति आयो भन्दाखेरि 2.35035 आयो र यसको एन्सर नै यो साथीहरू। र हाम्रो इन्टिग्रेसनको फर्मुला चाहिँ के थियो भन्दाखेरि हाम्रो क्वेसन भनेको इन्टिग्रेसन -1 to 1 eco power x dx थियो साथीहरू। र अब चाहिँ मैले यसको एक्चुअल भ्यालु कति आउँछ भनेर हजुरहरूलाई लेखिदिन्छु। र यहाँ चाहिँ हाम्रो इन्टिग्रेसन चाहिँ यो रहेको थियो साथीहरू र यसको एक्चुअल भ्यालु चाहिँ कति आउँछ भनेर मैले लेखिदिन्छु। र अब चाहिँ हामीहरूले यसको एक्चुअल भ्यालु निकाल्छौँ र एक्चुअल भ्यालु निकाल्दाखेरि एक्चुअलमा चाहिँ हाम्रो इन्टिग्रेसन र हाम्रो यहाँ क्वेसन रहेको छ र यहाँ चाहिँ हाम्रो यो क्वेसन चाहिँ के थियो त भन्दाखेरि I equal to integration -1 to 1 अनि इको पावर एक्स डिएक्स थियो। र अब चाहिँ मैले यसको इन्टिग्रेसन गरेर यसको एक्चुअल भ्यालु निकाल्दाखेरि साथीहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ यो इको पावर एक्सको इन्टिग्रेसन गरिएको छ र इको पावर एक्सको इन्टिग्रेसन चाहिँ डिएक्समा इको पावर एक्स नै हुन्छ साथीहरू र यसको इन्टिग्रेसन भनेको इको पावर एक्स नै हुन्छ। र अब चाहिँ मैले यसको लिमिट लेख्छु साथीहरू र यहाँ चाहिँ लोवर लिमिट भनेको -1 र अप्पर लिमिट भनेको 1 आएको छ। र अब चाहिँ मैले यो एक्सको ठाउँमा चाहिँ मैले यसको लिमिट पुट गर्छु साथीहरू र पहिला चाहिँ मैले यसको चाहिँ अप्पर लिमिट पुट गर्छु र अप्पर लिमिट पुट गर्दाखेरि इको पावर यहाँ चाहिँ अप्पर लिमिट 1 छ, 1 अनि माइनस त्यसपछि इको पावर अनि लोवर लिमिट पुट गर्छु र लोवर लिमिट चाहिँ -1 छ साथीहरू, -1। र यहाँ चाहिँ यो इको पावर 1 भनेको ई नै हो साथीहरू र यसको भ्यालु चाहिँ 2.7182 आउँछ र हामीहरूले यो जम्मै क्यालकुलेटरबाट क्यालकुलेट गरेको साथीहरू। अनि माइनस इको पावर -1 को भ्यालु चाहिँ हाम्रो क्यालकुलेटरबाट 0.3678 आउँछ साथीहरू। र यसलाई हामीहरूले सबट्र्याक्ट गर्ने हो भने यसको भ्यालु चाहिँ 2.3504 आउँछ साथीहरू। र हाम्रो गसियन 3 पोइन्ट इन्टिग्रेसन फर्मुलाबाट हाम्रो इन्टिग्रेसनको भ्यालु चाहिँ 2.35035 र हाम्रो एक्चुअलमा इन्टिग्रेसनको भ्यालु चाहिँ 2.3504 आएको छ र यो चाहिँ एक्चुअल भ्यालु हो र यो चाहिँ गसियन 3 पोइन्ट इन्टिग्रेसनको भ्यालु हो। र यो चाहिँ यो साथीहरू यो चाहिँ मोर एकुरेट छ र यो भनेको हाम्रो गसियन 3 पोइन्ट इन्टिग्रेसनको भ्यालु चाहिँ यो नियर टु the actual भ्यालुसित चाहिँ यो एकदमै नियर छ साथीहरू, त्यही भएर यसले चाहिँ एकुरेट रिजल्ट दिन्छ। र यो चाहिँ हामीहरूले के भन्न सक्छौँ त भन्दाखेरि the value of Gaussian 3 point integration is the value of Gaussian 3 point integration is more accurate अथवा यो चाहिँ मोर एकुरेट हुन्छ साथीहरू, एकुरेट मोर एकुरेट यो चाहिँ के भन्दाखेरि then हामीले अगाडि पढेको यो गसियन 2 पोइन्ट इन्टिग्रेसन भन्दा 3 पोइन्टको भ्यालु चाहिँ यो मोर एकुरेट हुन्छ साथीहरू then the Gaussian 2 point integration. र यो यहाँ चाहिँ हजुरहरूलाई मैले यो भेरिफाई पनि गरिदिइसकेको छु र गसियन 3 पोइन्ट इन्टिग्रेसनले चाहिँ यो एक्चुअल भ्यालुको यो नियरमा चाहिँ यसको भ्यालु छ, त्यही भएर चाहिँ यो मोर एकुरेट हुन्छ गसियन 2 पोइन्ट इन्टिग्रेसन भन्दा साथीहरू। र यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। साथीहरू हाम्रो यसको नेक्स्ट क्वेसन रहेको छ 2 नम्बरमा evaluate I equal to integration अनि 2 to 4 अनि ब्राकेटमा एक्सको पावर 4 प्लस 1 इन्टु डिएक्स By using Gaussian three point integration भनेको छ। र अब चाहिँ मैले यहाँ के के दिएको छ त लेख्छु साथीहरू। हियर यहाँ चाहिँ ए भनेको हाम्रो lower limit of the integration चाहिँ कति छ त भन्दाखेरि ए इक्वल टु 2, अनि त्यसपछि बी र बी इक्वल टु चाहिँ हाम्रो बीको भ्यालु चाहिँ कति छ त भन्दाखेरि 4, यो भनेको upper limit of the integration। अनि एन्ड अनि फङ्सन, हाम्रो फङ्सन चाहिँ एफएक्स इक्वल टु फङ्सनको भ्यालु चाहिँ यहाँ यो हो साथीहरू, फङ्सन यो हो। र फङ्सन भनेको यक्सको पावर 4 प्लस 1, यो चाहिँ हाम्रो फङ्सन हो साथीहरू। र अब चाहिँ हामीहरूले यसमा मैले चाहिँ गसियन थ्री पोइन्ट इन्टिग्रेसनको फर्मुला लेख्छु साथीहरू, we know. र त्यसको फर्मुला लेख्दाखेरि साथीहरू, त्यसको फर्मुला चाहिँ मैले हजुरहरूलाई पढाइसकेको छु र हजुरहरूलाई पक्कै पनि थाहा छ साथीहरू। त्यसको फर्मुला चाहिँ I equal to, त्यसको फर्मुला भनेको I equal to के छ त भन्दाखेरि b minus a by 2, अनि त्यसपछि हाम्रो यहाँ चाहिँ W1 F x one, त्यसपछि प्लस, अनि त्यसपछि हाम्रो चाहिँ W2 अनि एफ एक्स टू अनि प्लस W3 F x three, यो चाहिँ यसको फर्मुला हो साथीहरू। साथीहरू, अब हामीले यहाँ यक्सको पनि फर्मुला लेख्छौँ र यक्सको फर्मुला पनि हामीहरूलाई थाहा छ। र यक्स इक्वल टु हाम्रो यक्स इक्वल टु चाहिँ यक्सको फर्मुला भनेको यक्स इक्वल टु यसको फर्मुला चाहिँ b minus a by 2, अनि त्यसपछि यो इन्टु यो जेडआई हुन्छ साथीहरू, अनि प्लस त्यसपछि b plus a by 2 हुन्छ र यो चाहिँ यक्सको फर्मुला हो साथीहरू। र अब हामीहरूले यसमा भ्यालु राख्छौँ र भ्यालु राख्दाखेरि बीको ठाउँमा चाहिँ हाम्रो 4 छ साथीहरू, 4 माइनस अनि ए को ठाउँमा चाहिँ 2 छ, 4 माइनस 2 बाई 2 इन्टु यो चाहिँ जेडआई हो साथीहरू, जेडआई अनि प्लस त्यसपछि फेरि बी र बीको ठाउँमा चाहिँ यहाँ 4 छ साथीहरू, 4 अनि प्लस अनि ए र ए को ठाउँमा चाहिँ 2 छ साथीहरू, 4 प्लस 2 बाई 2। र यसलाई चाहिँ हामीहरूले सल्भ गऱ्यो भने साथीहरू यहाँ चाहिँ 4 माइनस 2 भनेको 2 र 2 बाई 2 भनेको 1 हो साथीहरू। त्यही भएर मैले यहाँ जेडआई लेखेँ र त्यसपछि अब यो पछाडि भनेको प्लस अनि 4 प्लस 2 भनेको 6 र 6 बाई 2 भनेको 3 र यहाँ चाहिँ 3 आयो साथीहरू। र अब चाहिँ मैले यहाँ हजुरहरूलाई यहाँ यसको पहिले पनि लेखाइसकेको थिएँ र यहाँ चाहिँ कन्स्ट्यान्ट यसको चाहिँ वेटको भ्यालुहरू लेखिदिन्छु मैले। र वेट हाम्रो वेटको भ्यालु के थियो त भन्दाखेरि यहाँ चाहिँ weight W1, weight W1 equal to चाहिँ W1 को भ्यालु चाहिँ W1 बराबर हाम्रो W3 थियो र W3 भनेको हाम्रो 5 बाई 9, यो चाहिँ फ्र्याक्सनमा हो र यसलाई पोइन्टमा लेख्ने हो भने हाम्रो 0.55556 आउँछ साथीहरू। अनि हाम्रो नेक्स्ट वेट भनेको यो W2 हो साथीहरू, W2 र W2 को भ्यालु चाहिँ हाम्रो यो फ्र्याक्सनमा 8 बाई 9 र यसलाई यो पोइन्टमा लेख्ने हो भने 0.88889, यो चाहिँ गिभन हो साथीहरू। अनि यो चाहिँ यो गसियन थ्री पोइन्ट इन्टिग्रेसनले नै दिएको यो वेटको भ्यालु हो। त्यसपछि मैले अब Z1, Z2 र Z3 को भ्यालु लेखिदिन्छु र हाम्रो Z1 को भ्यालु चाहिँ Z1 equal to Z1 को भ्यालु चाहिँ हाम्रो minus root over 3 by 3 by 5 हो साथीहरू। र यसलाई मैले पोइन्टमा लेख्ने हो भने माइनस 0.7746 आउँछ साथीहरू। र त्यसपछि हाम्रो यहाँ चाहिँ Z2 र यो पनि Z2 को भ्यालु चाहिँ 0 हो साथीहरू। एन्ड त्यसपछि हाम्रो Z3 र Z3 को भ्यालु चाहिँ यो पोजिटिभमै हुन्छ यसको भ्यालु। यहाँ चाहिँ नेगेटिभमा छ भने यसको चाहिँ जेड थ्रीको भ्यालु पोजिटिभमा हुन्छ र रुट ओभर यो चाहिँ 3/5 हो साथीहरू। र यसको पोइन्टमा लेख्ने भने हामीलाई भ्यालु चाहिँ 0.7746 आउँछ साथीहरू। र अब चाहिँ मैले यसबाट चाहिँ यो एक्स वान, एक्स टू र एक्स थ्रीको भ्यालु निकाल्छु साथीहरू। र यहाँ हेर्नु होला, र now x one हाम्रो आईको ठाउँमा वान राख्ने हो भने x one equal to चाहिँ यहाँ जेडआई छ र यहाँ चाहिँ के आयो भन्दाखेरि Z1 plus 3 आयो साथीहरू। र जेड वानको भ्यालु चाहिँ यहाँ छ साथीहरू। यसको भ्यालु भनेको माइनस यो चाहिँ root over 3/5 plus 3। र हामीहरूले अब यसलाई सल्भ गर्ने हो भने यसको भ्यालु भनेको साथीहरू कति आउँछ त भन्दाखेरि 2.2254 आउँछ साथीहरू। र यसबाट चाहिँ मैले यो फङ्सनको यहाँ चाहिँ हाम्रो फङ्सन छ साथीहरू, र यहाँ फङ्सन देख्न सक्नुहुन्छ हजुरहरूले। फङ्सन चाहिँ के छ त भन्दाखेरि एक्सको पावर 4 प्लस 1। र मैले चाहिँ यो भ्यालु फङ्सनमा लगेर राखेँ भने यसको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। र मैले फङ्सनमा राख्छु र एफ एक्स वान र एफ त्यसपछि एक्स वानको ठाउँमा चाहिँ हाम्रो भ्यालु भनेको 2.2254। र यसलाई चाहिँ मैले हाम्रो फङ्सन यहाँ माथि छ साथीहरू, यहाँ चाहिँ फङ्सन भनेको एक्सको पावर 4 प्लस 1 र यहाँ चाहिँ भ्यालु राखेँ भने मैले 2.2254को पावर 4 प्लस 1 र यसको भ्यालु चाहिँ हाम्रो यसलाई क्यालकुलेट गर्ने हो भने कति आउँछ त भन्दाखेरि 25.5263 आउँछ साथीहरू यसको भ्यालु। र अब चाहिँ मैले एक्स टू निकाल्छु र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, एक्स टू भनेको अब चाहिँ मैले यहाँ आईको ठाउँमा टू राख्दाखेरि यहाँ भनेको जेड टू। अब मैले एक्स टूको भ्यालु निकाल्छु र यहाँ चाहिँ हाम्रो xi equal to ZI plus 3 छ र आईको ठाउँमा टू राख्दाखेरि हाम्रो यहाँ चाहिँ x two equal to Z two plus अनि यहाँ थ्री हुन्छ साथीहरू। र जेड टूको ठाउँमा चाहिँ हाम्रो भ्यालु जिरो छ र जिरो प्लस थ्री भनेको हाम्रो थ्री आउँछ साथीहरू। र अब चाहिँ मैले यो फङ्सनमा चाहिँ एक्स टूको भ्यालु राख्दाखेरि हाम्रो चाहिँ फङ्सन र एक्स टूको भ्यालु भनेको यहाँ थ्री छ साथीहरू। र यो चाहिँ मैले एफ थ्री इक्वल टु हाम्रो फङ्सन भनेको एक्सको पावर फोर छ प्लस वान। र त्यसपछि मैले अब यहाँ चाहिँ यहाँ हाम्रो फङ्सन छ साथीहरू एक्सको पावर फोर प्लस वान र यहाँलाई राख्दाखेरि यहाँ चाहिँ थ्रीको पावर फोर प्लस वान र थ्रीको पावर फोर भनेको हाम्रो 81 आउँछ साथीहरू। अनि 81 प्लस वान यो भनेको हाम्रो 82 आउँछ साथीहरू यसको भ्यालु। र त्यसपछि अब हामीले यहाँ चाहिँ मैले एक्स थ्रीको भ्यालु निकाल्छु र यहाँ चाहिँ x three equal to हाम्रो अब चाहिँ मैले यहाँ आईको ठाउँमा थ्री लिएर हाल्दाखेरि जेड थ्री प्लस थ्री हुन्छ साथीहरू। अनि अब जेड थ्रीको भ्यालु चाहिँ हाम्रो यहाँ छ साथीहरू। यसको भ्यालु भनेको root over 3/5 plus त्यसपछि थ्री र यसको भ्यालु चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि साथीहरू क्यालकुलेसन गर्ने हो भने यसको भ्यालु भनेको हाम्रो 3.7745 आउँछ साथीहरू। र त्यसपछि हामीहरूले यसलाई यो एफएक्स थ्री र मैले चाहिँ हजुरहरूलाई यहाँ देखाउँछु र यहाँ चाहिँ मैले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। र अब चाहिँ मैले फङ्सनमा एक्स थ्रीको भ्यालु निकालेर देखाउँछु र फङ्सनमा चाहिँ मैले एक्स थ्रीको भ्यालु निकालेर देखाउँदाखेरि हाम्रो यसको भ्यालु भनेको साथीहरू र अब चाहिँ हामीले यसमा एफ एक्स थ्रीको भ्यालु झिक्छौँ र एफ अनि एक्स थ्री इक्वल टु हाम्रो अब एक्स थ्रीको भ्यालु चाहिँ एफ यहाँ कति छ त भन्दाखेरि 3.7745 आएको छ। र अब मैले यसलाई यो उमा पुट गरे भने साथीहरू, यो भनेको यक्सको हाम्रो फङ्सन भनेको यक्सको पावर 4 प्लस 1 चाहिँ यहाँ माथि छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। र त्यही नै यहाँ चाहिँ मैले यक्सको ठाउँमा 3.7745 पुट गरेँ भने साथीहरू, यहाँ चाहिँ कति आउँछ त भन्दाखेरि 3.7745को पावर 4 प्लस 1 गर्ने हो भने यसको भ्यालु चाहिँ साथीहरू हाम्रो 203.9921 आउँछ साथीहरू। र अब हामीहरूले यो weight W1 W2 W3 र हाम्रो फङ्सन भनेको एफएक्स वानको यो भ्यालु अनि एफएक्स टूको यो भ्यालु र एफएक्स थ्रीको यो भ्यालु लगेर हामीले यो गसियन थ्री पोइन्ट इन्टिग्रेसनको फर्मुलामा पुट गर्छौँ साथीहरू। र अब हामीहरूले यो गसियन थ्री पोइन्ट इन्टिग्रेसनको फर्मुला लेखिसकेका छौँ र यो फर्मुलामा हामीहरूले भ्यालु पुट गर्छौँ। र भ्यालु पुट गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो बी र यहाँ चाहिँ बीको ठाउँमा चाहिँ हाम्रो 4 आएको छ साथीहरू, 4 अनि माइनस अनि ए को ठाउँमा चाहिँ हाम्रो 2 छ साथीहरू, 2 बाई त्यसपछि 2 को 2। अनि हाम्रो अब हामीले यहाँ भित्रको वेट डब्लु वानको भ्यालु चाहिँ मैले हजुरहरूलाई ल्याइसकेको छु। यसको भ्यालु चाहिँ 0.55556 इन्टु हाम्रो एफएक्स वान यो फङ्सनको भ्यालु चाहिँ अघि हामीले निकालिसकेका छौँ र यसको भ्यालु भनेको हाम्रो 25.52 आउँछ साथीहरू। अनि त्यसपछि हामीहरूले प्लस डब्लु टू र यो डब्लु टू भन्ने वेटको भ्यालु हाम्रो 0.88889 इन्टु त्यसपछि हामीले फङ्सन एफएक्स टूको भ्यालु पनि निकालिसकेका छौँ र यसको भ्यालु चाहिँ हाम्रो 82 आउँछ साथीहरू। अनि प्लस त्यसपछि हाम्रो नेक्स्ट भनेको हाम्रो वेट डब्लु थ्री हो र डब्लु थ्रीको भ्यालु भनेको यो डब्लु वान र डब्लु थ्रीको भ्यालु बराबर हो साथीहरू। त्यही भएर यहाँ चाहिँ मैले 0.55556 अनि इन्टु अब एफएक्स थ्रीको भ्यालु चाहिँ हामीहरूले यहाँ अघि भर्खरै निकालिसकेका छौँ साथीहरू। र यसको भ्यालु चाहिँ कति आएको छ त भन्दाखेरि यहाँ मैले हजुरलाई लेखिदिन्छु। यसको भ्यालु भनेको 203 पोइन्ट, यसको भ्यालु चाहिँ 203.99 आएको छ साथीहरू। र अब चाहिँ हामीहरूले यसको क्यालकुलेसन गर्छौँ र यसको क्यालकुलेसन गर्दाखेरि यहाँ चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ अगाडि म लेखिदिन्छु र यहाँ चाहिँ हाम्रो I equal to यहाँ भनेको यो 4 माइनस 2 भनेको 2 अनि बाई 2। र अब चाहिँ मैले यो हामीहरूले यो भित्रको क्यालकुलेसन गर्दाखेरि साथीहरू यहाँ चाहिँ यो मल्टिप्लिकेसन गर्ने हो भने यहाँ हाम्रो अगाडिको यहाँ चाहिँ कति आउँछ त भन्दाखेरि 14.17 अनि प्लस अनि यो र यो मल्टिप्लिकेसन गर्दाखेरि साथीहरू यहाँ चाहिँ 72.88 प्लस अनि यहाँ भनेको हाम्रो यो वाइ थ्रीको भ्यालु छ र वाइ थ्रीको भ्यालु र यो मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो यहाँ चाहिँ त्यसको प्रोडक्ट भनेको यो 113.32 आउँछ। र अब चाहिँ हामीहरूले यसलाई अगाडि बढाउँदाखेरि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले र यो चाहिँ आईको भ्यालु हो। र अब चाहिँ मैले यहाँ भनेको यो 2 बाई 2 भएपछि यो 2 र 2लाई काट्न सक्छु मैले र यो सबैलाई एड गर्ने हो भने यसको भ्यालु चाहिँ यो कति आउँछ त भन्दाखेरि 200.3992 आउँछ साथीहरू। यो चाहिँ मैले क्यालकुलेटर प्रयोग गरेर लेखेको हो र यो चाहिँ हाम्रो आईको भ्यालु हो। र आई भनेको हाम्रो क्वेसनमा के थियो भन्दाखेरि यो चाहिँ हाम्रो क्वेसन भनेको इन्टिग्रेसन, हाम्रो क्वेसन भनेको साथीहरू इन्टिग्रेसन अनि यसको लिमिट चाहिँ 2 टु the power 4 अनि यक्सको पावर 4 प्लस 1 डिएक्स हाम्रो क्वेसन थियो। र यसको भ्यालु चाहिँ हाम्रो कति आएको छ त भन्दाखेरि 200.3992 आएको छ। र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। र यो चाहिँ हामीहरूले Gaussian 3 point integration formula प्रयोग गरेर निकालेका छौँ। र यसमा चाहिँ हजुरहरूलाई यसको फर्मुला अनि इन्टिग्रेसनको भ्यालु र हामीले वेट भनेको W1, W2, W3 र Z1, Z2, Z3 को भ्यालुहरू ख्याल गर्नुहोला। र त्यो जानिसकेपछि त्यसलाई एप्लाई गरेर हामीहरूले इन्टिग्रेसनको भ्यालु चाहिँ सजिलै लेख्न सक्छौँ साथीहरू, र हजुरहरूले प्र्याक्टिस गर्नुहोला। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरी नेपालभर रहनुभएका बीएससी सीएसआईटी अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला। र यदि हामीहरूले कुनै भिडियोमा मिस्टेक गरेको भए त्यस्तो मिस्टेकले हाम्रो भिडियोको मुनि कमेन्ट गरिदिनु होला साथीहरू, जसले गर्दा हामीहरूले आगामी दिनमा बनाउने भिडियोहरूमा त्यस्ता मिस्टेकहरू नदोहोऱ्याउँ। र साथै हजुरले हाम्रो यस एजुकेसन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहुनेछ भन्दै मैले आजको भिडियोलाई यही टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।